सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म साथीहरू कपडाहरू धुनुपर्ने छ अनि किचनहरू लिपेर नुहाई धुवाई गर्नुपर्ने छ। रिदमलाई चाहिँ म नुहाउँदिनँ किनभने उसको हात खुट्टा चाहिँ धोइदिनु पर्ने हुन्छ। यहाँ गलफुले आइरहेको छ अनि गलफुले आएको बेला चिसो पानीले भिजाउनु हुँदैन रे, झन् आउँछ झन् दुख्छ अरे, झन् ठुलो हुन्छ अरे भनेको सुनिरहेको छु। त्यही भएर आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। पापा खाने हो, ससुराली जाने हो, हात जोडेर सेवा हाई हाई गर्देऊ न यसरी, घाउ देखाइदिनु, त्यतापट्टि होइन अर्कोपट्टि। यहाँ चाहिँ रिदमको घाउ चाहिँ मैले मुसो लगाइदिएको, 3 चुलाको मुसो। साथीहरू हामी चाहिँ यहाँ किचनमा बसिरहेको छौँ। एकदम लास्टै गर्मी के, यो कालो भेष भएर ल झन् मेरो त ढाड तमो पोलेर। अब म चाहिँ एकचोटि सट्टै बढालिदिन्छु अनि अस्तिकै माटो र गोबर छ मैले मुछेर राखिराखेको, त्यसले लिपिदिन्छु। अनि भरे कोठाहरू चाहिँ लिप्नुको लागि मैले गोबर ल्याइसकेको छु। कोठाहरू लिपेको चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ किनभने लाइटले पुग्दैन। अनि अब यहाँ किचन लिप्ने, त्यहाँदेखि पानी तताइदिने बसाइदिने, अनि चाहिँ म लुगाहरू धुन्छु होला त्यहाँदेखि। अनि म नुहाउँछु अनि रिदमको हात खुट्टाहरू धोइदिने है। ल साथीहरू म चाहिँ रिदमको घाउमा औषधि टालिदिनु आँटेको। छोरा त ज्ञानी छ नि साथीहरू, यहाँ हेर्नु न मान्छ पो त। अनि छोराको साथीहरू दादाहरू मात्रै नज्ञानी। लु लु नउकाउनु ल। ल ल साथीहरू मैले चाहिँ टालिदिएँ, यता हेर्नु त। ल साथीहरू मैले चाहिँ रिदमको घाउमा पाङ्राको गुदी लगाइदिएँ। पाङ्रा भनेको कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न हो। हाम्रो सम्पाङ भाषाबाट चाहिँ दाङ्ख भन्छ, पाङ्रा भन्ने नआएर अघि पाङ्राको गुदी कुटेर लगाइदिएँ। अब चाहिँ म सोरसार गर्छु, त्यहाँदेखि घरहरू लिप्छु। रिदम बिमारी भएर टेन्सन छ हो साथीहरू, कसरी चाहिँ निको हुन्छ र ढुक्कै। तिम्रो नाम के अरे? रिदम हो। ए।
ल साथीहरू, मैले चाहिँ अस्ति लिपेर रहेको माटो यसले नै लिपिदिनु पर्यो। ल बनाऊ न।
ल साथीहरू, म चाहिँ किचन अनि उँधोपट्टिको पेटीहरू लिपिसकेँ। अब चाहिँ म पानी तानेर पानी आगो फुकेर बसाइदिन्छु नि। रिदम, रिदम। ल साथीहरू, मैले चाहिँ पानी पनि बसाइसकेँ। अब चाहिँ कपडा धुनु थाल्छु अनि पानी तात्निन्जेल कपडा धुन्छु अनि नुहाउँछु।
हस् त साथीहरू, म चाहिँ कपडा धोएर पनि सुकाइसकेँ, अब नुहाउनु बाँकी रह्यो। भिडियो यहीँ टुङ्गाउनु पऱ्यो अनि म चाहिँ नुहाउँछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई, मिस you.